नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। दर्शकहरू, इस्यु अफ the डेमा हामी समसामयिक विषयवस्तुमा चर्चा गर्छौं। पछिल्ला केही दिन यता युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले दिएको प्रतिवेदन चर्चामा छ। यो प्रतिवेदन उप सडकदेखि सदनसम्म टिप्पणी भइरहेको छ। आखिर उसले दिएको सुझावमा यति धेरै टिप्पणी किन भयो भन्ने विषयलाई हामीले लगातार हाम्रा श्रृङ्खलाहरूमा जोड दिएर उठाइरहेका छौँ र आज पनि विषय प्रवेश यही विषयबाट गर्छौँ र समग्रमा निर्वाचनको पर्यवेक्षणमा अपनाउनु पर्ने सावधानी अथवा त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकहरूले निर्वाचनको पर्यवेक्षण गर्दाखेरि के कुरामा बढी ध्यान दिनुपर्छ र 3 महिना अगाडि सम्पन्न भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा के कस्ता दृश्यहरू देखिएका थिए, नेपाली पर्यवेक्षकहरूले पनि आफ्ना प्रतिवेदन सार्वजनिक गरिसकेका छन्। यी विषयमा आज चर्चाको क्रममा छौँ र हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त एवं राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति न्युयोर्कका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विषय प्रवेश तातो विषयबाटै गरौँ। ईयूले यो खस आर्यका लागि दिएको आरक्षण हटाऊ भनेर नेपाल सरकारलाई एउटा सुझाव दियो। हुन त यो सुझाव मात्रै हो, सुझाव कार्यान्वयन गर्ने नगर्ने भन्ने एउटा पक्ष होला। यो प्रति किन यति धेरै टिप्पणी भयो?
दिनु हुने सुझाव हो कि दिनु नहुने सुझाव हो भन्ने कुरामा यो अलिकति प्रश्नसूचक हिसाबले चाहिँ टिप्पणीहरू आइरहेछ।
नहुने
प्रथम त EU आफैमा एउटा चाहिँ नि विकसित मुलुकहरूको एउटा क्षेत्रीय समूह हो र त्यो क्षेत्रीय समूहको आफ्नै किसिमको चाहिँ उनीहरूको सहभागिताको तौर तरिकाहरू छ र भिन्न भिन्नै मुलुकले पर्यवेक्षण गरेको भए नि हुन्थ्यो नि, EU नै आफै आएको छ। त EU आएपछि उसलाई कुन मोडालिटिजमा कसरी एउटा स्वतन्त्र विदेशी पर्यवेक्षकहरू भनौँ न, राष्ट्रिय पर्यवेक्षकहरू त सानो पर्यवेक्षण समिति होस् या ठुलो होस् उनीहरूले गर्ने कुरा आफ्नो ठाउँमा छ, तर विदेशीहरू आउँदाखेरि त्यसको पनि युनाइटेड नेसन्सले त्यो मोडालिटिजहरू तय गरेको छ क्या, के गर्ने गर्नुपर्छ उसले भन्ने। अब त्यो गर्दाखेरि तपाईँको चाहिँ नि विशेष गरेर उहाँहरूको दायित्व के हुन्थ्यो भने राष्ट्रिय पर्यवेक्षण समिति जो अलिकति प्रभावकारी छ, जसको सङ्गठनात्मक शक्ति छ, जसको कार्यकर्ताहरू छ, स्वयंसेवकहरू छ, तल्लोसम्म भुइँ तहसम्म भनौँ न, ग्रासरुट लेभलसम्म स्थलसम्म भएको चाहिँ छ, उहाँहरूसँग उनीहरूसँग सम्पर्क राखेर अनि उनीहरूको सल्लाह सुझाव अनुसार गरेको भएदेखि उपयुक्त हुन्थ्यो।
तल्लो स्तरसम्मै मतदान स्थलसम्म भनौँ न अहिलेलाई।
तर त्यो नगरेर आफैले नै उहाँहरूले चाहिँ नि गर्नुभयो। त्यो किसिमको रवैया उहाँहरूको मात्रै होइन, तपाईँको चाहिँ नि कार्टर सेन्टरको पनि हो।
कार्टर सेन्टरको पनि कुरो भयो।
र यसरी हेर्दाखेरि मैले के देख्छु भने यो पश्चिमा मुलुकहरूमा अहिले पनि नेपालको वस्तुस्थितिको विषयमा राम्रोसँग जानकारी छैन। यहाँको मान्छेहरूको सचेतनाको विषयमा, यहाँको मिडिया ट्रान्सपोर्ट कम्युनिकेसनहरू बढेको विषयमा यहाँ गरेको व्यवस्था
नेपालले अङ्गीकार गरेको व्यवस्था प्रणाली केही प्रति नै जानकार छन् भन्ने कुरो देखि
जानकार छैन छ भन्ने देखिँदैन। गर्नु त अब प्रश्नहरू उनीहरूले गरेको बुझेको हेर्दाखेरि अब त्यही नेपाली कसैले टिपाइदिएको कुराहरू उहाँहरूले चाहिँ गर्ने हो। त त्यो नगरेर एउटा रेस्पोन्सिबल जवाबदेही संस्थासँग कोलाबोरेसन समन्वय गरेको भएदेखि यस्तो स्थिति आउँदैन थियो। अब यो गर्नु नहुने कुरा गरे कि गर्नुहुने कुरा गरे त उसले भन्ने सम्बन्धमा प्रधानमन्त्रीजीले पनि भनिसक्नुभयो, अरू राजनैतिक दलहरूले पनि भनिसक्यो।
हो, यो विषयमा आउन
उहाँहरूको अनुभूति के छ भनेदेखि यसले नेपालको सार्वभौम एउटा संवैधानिक व्यवस्थामा आँच आउने प्रहार गरेको देखिएको छ।
प्रहार गर्यो।
र देखिएको छ भने अब त्यो विधान पनि उहाँहरूको प्रतिवेदन पनि राम्रो रूपमा सर्कुलेसनमा छैन, हेर्नुहोस् आएको छैन। एकैचोटि त्यहाँ उहाँहरूले पत्रकार सम्मेलन गरेर केही मान्छेहरूलाई बोलाउनु भएछ, उहाँहरूले झट्ट छोडिदियो। गर्दाखेरि यो स्थिति आएको छ। त यसमा चाहिँ म त एउटा आग्रह गर्छु ईयूलाई पनि, नेपालको एउटा वस्तुस्थिति, नेपालको संवैधानिक कानुनी व्यवस्था र नेपालीहरूको एउटा सेन्टिमेन्ट भावनात्मक अवस्थालाई दृष्टिगत गरेर मात्रै उहाँहरूले कलम चलाइदिएको भए राम्रो हुन्थ्यो। त्यसमा पनि अब कुनै गल्ती नै हुँदैन कसैको पनि प्रतिवेदनहरूमा भन्ने कुरा पनि होइन।
भन्ने त होइन।
त्यसलाई चाहिँ एउटा सकारात्मक दृष्टिकोणले नेपाली किन यति साह्रो रियाक्सन गर्छ? आखिरमा त कूटनैतिक सम्बन्धको कुरा हो नि त, होइन?
तल्लो अब
कूटनैतिक सम्बन्ध भएको एउटा सानो मुलुक भए पनि
सडकदेखि प्रधानमन्त्रीसम्मले पनि आपत्ति जनाउनु भयो, टिप्पणी गर्नुभयो, यो सानो विषय त रहेन।
हो रहेन र उहाँहरूले पनि त्यसलाई चाहिँ महसुस गरिदिनु भयो भने राम्रो हुन्थ्यो। किनभने यो नेपालीहरूको सेन्टिमेन्टसँग जोडिएको कुरा भयो। त्यो यो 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 खस आर्यको कुरा भन्दा पनि नेपाललाई चाहिँ एउटा द्वन्द्वमा चाहिँ जाने अवस्था सिर्जना नहोस् भन्ने मूलभूत प्रिन्सिपल चाहिँ नि त्यो हो।
म यसमा आउँछु, म यसमा आउँछु। अब हुन त सरकारले प्रारम्भिक टिप्पणी गरिसकेपछि युरोपेली युनियनको यो मिसनले प्रति टिप्पणी गर्यो कि म मेरो प्रतिवेदन सच्याउँदिनँ, हैन? यो त हट भयो नि, हैन?
त्यो हठ आडम्बर उहाँहरूलाई पनि काम लाग्दैन, हामीले पनि गर्नु हुँदैन। मैले अघि भने ईयूको पनि एउटा आफ्नो अस्तित्व छ, आफ्नो म्यान्डेट छ, आफ्नो तरिकाले उनीहरूले काम गर्छन्। तर त्यो काम गर्दाखेरि जुन ढङ्ग पुर्याउनु पर्थ्यो, एउटा विदेशी मुलुक हो यो, होइन? एउटा कूटनैतिक सम्बन्ध भएको मुलुक हो, सानो देश छ तर स्वाभिमान छ, यहाँ राष्ट्रियता छ, हरेक नागरिकमा जागरुकता छ
अहिले बढी टिप्पणी हुनु पनि त्यही राष्ट्रियतामा, हैन, सार्वभौम सत्तामा ठेस पुग्यो भनेर त हो, अरू प्राविधिक विषयमा त धेरै टिप्पणी पनि भएको छैन।
भनेर भइरहेको छैन। र सबभन्दा हामीलाई एउटा घोचपेच हुने अवस्था चाहिँ के छ भने नेपालको सामाजिक संरचना यहाँ जातिगत र उसमा चाहिँ आधारित छ क्या।
त्यही त, त्यो
त्यो संरचनामा पनि
सुरेश सर, पहिलेदेखि उठिरहेको थियो कि युरोपेली युनियनले जातिगत मुद्दालाई प्रश्रय दिने गरी गतिविधि गरिरहेको छ, त्यसकै आलोकमा यो प्रतिवेदन आयो र यसले पुष्ट्याइ पनि गर्यो कि हिजो उप्रति भएको टिप्पणी कुनै हदसम्म सही छ कि
त्यो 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 एउटा कारण के परिरहेछ भने केही मुलुकहरूले तपाईँको चाहिँ नि यो हाम्रो जाति एउटा सामाजिक समन्वय र सम्बन्धलाई बिगारेर एउटा द्वन्द्वको आखडा बनाउने र द्वन्द्वलाई नै इन्स्टिट्युसनलाइज गर्ने, संस्थागत गर्ने यो मुलुकमा, र यसमा चाहिँ उनीहरूको उपस्थितिलाई चाहिँ नै तपाईँको चाहिँ नि जस्टिफाई गर्ने उपस्थितिलाई, चाहे यो युनाइटेड नेसन्सकै भेषमा होस् या अरू मुलुकहरूको भेषमा होस्, यो तपाईँको चाहिँ यो उसमा यो तपाईँको चाहिँ नि युरोपियन युनियनको भेषमा होस् या अरू पनि सङ्घ संस्थाहरूको या त्यो आवरणभित्र चाहिँ अब
विविधताको समन्वय छ, संस्थागत अरू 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 त्यो कार्टर सेन्टर भन्नुहोस्, EU भन्नुहोस्, अरू अन्तर्राष्ट्रिय
त्यो उपस्थितिलाई चाहिँ एउटा पर्मानेन्सी दिने। त त्यस्तो कुराहरूमा अहिलेको यो 21st सेन्चुरीमा सफल भइरहेको छैन। तपाईँको अफ्रिकालाई हेर्नुहोस्, मिडल इस्टलाई हेर्नुहोस्, होइन? त्यहाँ द्वन्द्वहरू चाहिँ त स्थापित त गर्यो, द्वन्द्व स्थापित गरेर द्वन्द्वले चाहिँ उनीहरूलाई नै निष्कासन गरेको ठाउँहरू पनि छ, होइन? नेपालले पनि आफ्नो समस्यालाई आफै समाधान गर्छु भनेर त्यो सामर्थ्य देखाएको अवस्था हो यो, होइन? युरोपियन युनियन त छोडिदिनुहोस् न, छिमेकी मुलुकहरूले गर्दाखेरि पनि छिमेकी मुलुकले नै
भन्दाखेरि हैन
पछि गएर चाहिँ तपाईँको उनीहरूले रियलाइज गर्नु पर्यो।
गल्ती लगभग गल्ती महसुस गर्ने अवस्थामा आइपुगे
भनेपछि अहिले उहाँहरूले जुन कुराहरू त्यहाँ औल्याउनु भएको छ त्यो चाहिँ एउटा आवश्यक थिएन। त्यो गर्नु पर्यो भने नेपालीले नै गर्ने हो। हाम्रो त पार्लियामेन्ट छ, जनप्रतिनिधिहरू छन्, राजनैतिक दलहरू छ, सबभन्दा ठुलो त जनता
छ। नेपाली नागरिकका मुद्दा उठाइदिने धेरै संयन्त्रहरू यही छन्।
सबै भेन्युजमा छँदैछ। भनेपछि उहाँहरूले त्यसलाई चाहिँ नि प्रभोग गरिरहनु पर्ने केही जरुरी थिएन।
यसले यो पनि देखाउँछ कि अब क्रमशः यही आधारमा टेकेर अब संस्था एउटाको मात्रै नाम नलिउँ, युरोपेली युनियन मात्रै नहुन सक्छ, अरू पनि हुन सक्छन् कि यही आधारमा टेकेर अब जातीय रूपमा हाम्रो विविधता, कसिएको विविधतामा खेल्ने प्रयास अब हुन सक्छ भन्ने सङ्केतका रूपमा यसलाई बुझ्न सकिन्छ।
सङ्केतको रूपमा बुझ्न सकिन्छ। एउटा त हामीले एउटा रेडिकल रिफर्महरू गरेको छौँ अहिले, होइन? रेडिकल रिफर्म यस मानेमा कि एउटा राजनैतिक व्यवस्थामा पनि परिवर्तन आएको छ। अर्को तपाईँको चाहिँ स्ट्रक्चरल जुन छ शासन व्यवस्थाको संरचनामा पनि
संरचनात्मक र सबैभन्दा ठुलो त मानिसको चेतनामा परिवर्तन आएको छ,
र परिवर्तन आएको छ र मान्छेको चेतना र उसमा पनि ठुलो परिवर्तन आएको छ।
परिवर्तन आएको छ।
तपाईँको चाहिँ यो बाटोघाटो यो उहरू अस्ति मात्रै म उता 12 क्षेत्रसम्म पुगेँ, तपाईँको सिन्धुली जिल्ला भएर जाँदाखेरि व्यापक रूपले चाहिँ नि तपाईँको चाहिँ नि यातायातको साधन स्रोतहरू बढेको छ र मानिसहरूको आर्थिक स्तर पनि पहिला जस्तो छैन,
क्रमशः हामी अगाडि बढ्दैछौँ होइन, त्यो गति धीमा होला होइन।
बढ्दै बढिरहेको छ। त्यो स्थितिमा कसैले पनि केही कमेन्ट गरिदियो भने त्यो नेपाललाई खड्किन्छ क्या। नेपालको तपाईँको चाहिँ नि एकता, नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता र नेपालीको चाहिँ जुन स्वाभिमानमा आँच पुर्याउने कुरा गर्दाखेरि अलिकति खड्किने त्यो कुरा युरोपियन युनियन भनेको एउटा मुलुक त होइन नि, त्यतिका मुलुकहरू त्यसमा संलग्न छ। उहाँहरूले यसलाई चाहिँ बसेर राम्रोसँग विश्लेषण गरिदिनु भयो भने र त्यसको अर्थ के हो भनेर राम्रो प्रस्ट्याइदिनु भयो भने राम्रो हो।
अब हुन त होइन, अब सरकारले विज्ञप्ति मार्फत आपत्ति जनाइसकेको थियो यही विषयमा पनि होइन, तर प्रधानमन्त्री आफैले पनि अत्यन्त कडा टिप्पणी गर्नुभयो यो विषयमा। हुन त राष्ट्रवादको जग भनेर चर्चा गरिन्छ अहिले पछिल्लो समय केपी ओलीलाई राष्ट्रवादी नेताका रूपमा भनेर जसरी चर्चा गरिरहन्छ त्यही जगमा टेकेर उहाँले यसमा प्रतिटिप्पणी गर्नुभएको पनि हुनसक्छ। तर सरकारले अथवा परराष्ट्र मन्त्रालयले टिप्पणी गरिसकेको कुरामा फेरि प्रधानमन्त्रीको प्रतिटिप्पणी आवश्यक थियो या
मलाई चाहिँ कस्तो लाग्छ भने यसमा खास गरी जति माथि गयो होइन त्यति नै चाहिँ तपाईँको एउटा शान्त स्वभाव र शान्त वातावरण र तुरुन्त रियाक्सन गर्ने त्यस्तो चाहिँ नि गर्नु हुँदैन।
दबाब बढ्छ भन्ने हिसाबले?
प्रधानमन्त्रीजीले मुलुकको प्रधानमन्त्री, त्यो पनि नयाँ संविधानबाट चाहिँ जनताले बनाएको संविधानबाट जनताले रोजेको पहिलो प्रधानमन्त्री हो उनी र उहाँको
प्रतिनिधिबाट प्रतिनिधि, त्यसमाथि पनि दुई तिहाई बहुमत भएको
स्ट्याचर धेरै माथि छ र त्यो स्ट्याचरलाई मेन्टेन गर्नुको निमित्त यो तपाईँको सार्वजनिक खपतको लागि झट्ट बोलिहाल्ने अथवा कसैलाई पिन्च गर्ने यो कामहरू अलिकति कम गरिदियो भने त्यो मुलुकको निमित्त फाइदा छ।
सार्वजनिक खपतका लागि चाहिँ
उहाँको गरिमा बढेको, किन शत्रु बढाउने, धेरै शत्रु बढाउने नि त काम छैन नि होइन। उहाँले त त्यसलाई चाहिँ मुठीमा राख्नु पर्यो
आफ्नो कूटनीतिक च्यानलबाट यो विषयमा असहमति जनाउने, ईयूको मुख्यालयसम्म असहमति जनाउने, ल सच्याउ भनेर दबाब दिने, त्यो कामलाई चाहिँ
गरेपछि ठिक छ। र हो त्यो अझ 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 इलेक्सन कमिसनले चाहिँ नि त्यसलाई चाहिँ टेकअप गर्नुपर्छ।
हाम्रो निर्वाचन आयोगले
इलेक्सन कमिसनको प्रोसिडियरल ऊभित्र त्यो पऱ्यो कि परेन होइन, त्यो एनालिसिस उहाँहरूले गर्नुपर्छ र प्रधानमन्त्रीजीले त्यो जवाबदेही चाहिँ उनीहरूलाई नै दियो भने अझ राम्रो हुन्छ,
हो। म अब यो विषयमा चाहिँ निर्वाचन आयोगले अगाडि बढाऊ होइन, तिमी अब निर्वाचन आयोगले युरोपियन युनियनको निर्वाचन आयोग होला, समानान्तर संस्था छ होइन, त्यसतिर लाग।
अगाडि बढ्नुपर्छ। हो छ छ छ छ छ छ के आधारमा उहाँले त्यो के म्यान्डेट दिएको थियो उनीहरूलाई अब्जर्भेसन गर्ने होइन, त्यो अन्तर्राष्ट्रिय एउटा मूल्य र मान्यताभित्र परेको थियो कि थिएन, परेको थियो भने त्यो किन उल्लङ्घन भयो भनेर त उसले सोध्नु पऱ्यो नि, आयोगले सोध्नु पऱ्यो।
निर्वाचन आयोगले चाहिँ सोध्न पर्यो। सरकारको लगभग एक चरणको काम चाहिँ सरकारले सक्यो यो विषय, धेरै यसलाई गिजुल्न पर्ने विषय पनि छैन।
सक्यो, अब धेरै त्यसमा बोलिरहेर अब विषय छैन,
हुन त निर्वाचन आयोग स्वयंले पनि आपत्ति जनायो होइन, यो चाहिँ प्रचलित मूल्य मान्यता नेपालले अङ्गीकार गरिरहेको व्यवस्था प्रणाली भन्दा बाहिर गयो भनेर। अब यो विषयलाई तपाईँको सुझाव निर्वाचन आयोगलाई पनि कि उसले चाहिँ यो विषय अगाडि बढाउनुपर्छ,
अगाडि बढाएर आइन्दा यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने विदेशीहरूको उपस्थिति निर्वाचनमा। कतिपय मुलुकले तपाईँको विदेशीलाई दिँदै दिएको छैन नि होइन, जरुरी पनि छैन, भारतमा अहिलेसम्म दिएको छैन।
दिनुपर्छ अनि जरुरी पनि छैन
तपाईँको त्यत्रो मुलुक छ, प्रजातन्त्र त्यहाँ चलिराखेकै 65-70 वर्ष हुन आँट्यो होइन।
भइसक्यो।
भनेपछि हामीले चाहिँ सबैलाई भित्र्याएर हाम्रो प्रजातन्त्र हो यो भनेर देखाउनु पर्ने स्थिति पनि जरुरी छैन। अब त एउटा संविधानले आफ्नो कोर्स लिइ नै सक्यो होइन, एउटा संवैधानिक व्यवस्था हाम्रो भइसक्यो, संरचना भइसक्यो। अब यहाँ चाहिँ नि विदेशीहरूको चलखेल हुने सम्भावनाहरू बढ्नु सक्छ र द्वन्द्वलाई प्रश्रय दिने सम्भावना पनि छ।
यसलाई चाहिँ नि यस्तो कुराहरूमा चाहिँ प्रधानमन्त्रीले अत्यन्त चनाखो भएर नेतृत्व सम्हालिदिनु पर्यो।
गर्नु पर्यो।
तर आफै चाहिँ त्यो उसमा मुखामुखमा भर्सके चाहिँ कम गरिदियो भने राम्रो हुन्छ।
अब यो निर्वाचनको अन्तर्राष्ट्रिय यो पर्यवेक्षणको उसले चाहिँ के भन्छ? अहिले यस्तो विवादहरू यहाँ मात्रै आए अथवा अन्त पनि आएका होलान् पक्कै होइन, त्यो परिप्रेक्ष्यमा यो विवादको समाधान चाहिँ के हुन सक्छ? उसले
यसमा हेर्नुहोस्, हाम्रो कुनै सजायकारी व्यवस्था छैन, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई सजायकारी व्यवस्था पनि छैन।
छैन होइन, सचेत गराउन
आइन्दा यस्तोमा चाहिँ नि संलग्न नगराउन सक्छ, आयोगले नदिन सक्छ, त्यति मात्रै हो।
निर्वाचन आयोगले अनुमति नदिन सक्छ।
अरू के गर्न सक्छौँ र हामीले? उनीहरूलाई कुनै यो मिसनहरू छ, उनीहरूलाई जाऊ भन्नु सक्दैन। यहाँ त उल्काउनेहरू त थुप्रो छ, किन नलखेटेको, किन चाहिँ नि पर्छ नगर, त्यस्तोमा चाहिँ सरकार एउटा जवाबदेही सरकार, जनताप्रति जवाबदेही सरकार, जनताप्रति उत्तरदायित्व वहन गरेको सरकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय उत्तरदायित्व वहन गरेको सरकार, त्यस्तोमा लागिरहनु आवश्यक छैन।
किन नलखेटेको होइन, देश निकाला गर, उसलाई एकचोटिका लागि सचेत गराउने सम्भव, अर्कोचोटिका लागि अनुमति नदिने भनेपछि
सचेत गराउने त्यति हो, त्यो भइ पनि सक्यो। अनुमति दिने नदिने चाहिँ त्यतिन्जेलमा अझै 4-5 वर्षको समय छ होइन।
के आउँछ घटनाक्रम? घटनाक्रम के अनुसार विकसित
उहाँहरूले धेरै नै सम्हालिएर कार्यक्रमहरू सञ्चालन गरिदिनुहुन्छ कि नेपालको हितमा होइन, कुन अवस्थामा आउँछ कि अघि मैले भने नि एउटा क्षेत्रीय सङ्गठन हो, त्यो क्षेत्रीय सङ्गठन पनि सबभन्दा धनी मुलुकहरूको होइन, उहाँहरूको चाहिँ सहयोग सद्भाव र चाहिन्छ हामीलाई
आउँछन् कि हामीलाई चाहिन्छ नै होइन, अहिलेसम्म सहयोग गरिरहेको पनि
गरिरहेछ। अब यो एउटा त्यो उसमा लेखिदियो भन्ने कुरामा त्यसलाई चाहिँ एकदमै चढाएर बढाएर उ गरेर त्यो प्राइम मिनिस्टरको लेभलबाट नै यो चलिरहनु पर्ने त्यति उचित जस्तो लाग्दैन मलाई। तर यस्तो क्रियाकलापप्रति उसको मात्रै होइन, अरू मुलुकहरूको पनि कुनै पनि गलत क्रियाकलाप नेपालमा एउटा द्वन्द्वलाई बढाइदिने, सामाजिक सद्भावलाई चाहिँ बिगारिदिने, हाम्रो राष्ट्रियतामा चाहिँ आँच आउने होइन, हाम्रो अखण्डतामा आँच आउन सक्ने कुराहरू हुन थाल्यो भने त्यसमा चाहिँ अडिग भएर प्रधानमन्त्रीजीले नेतृत्व लिइदिने हो र आम जनता नै मोबिलाइजेसन हुन्छ र त्यसको सम्बन्धित अङ्गहरूले नै अगाडि सर्नुपर्छ।
सचेत चाहिँ हुनु पर्यो। यसको अर्थ अहिलेसम्म सरकारले जे गर्यो त्यो हदसम्म ठिक छ, अब यसलाई तन्काउनु हुँदैन होइन, बुझ्नेले बुझिहाल्छ, बुझ्नेले बुझिहालेको छ होइन, उसले सच्याउनु पर्ने दायित्व उसको हो होइन, सच्याएन भने पनि हाम्रो आकाशै खस्ने कुरा केही होइन होइन, उसले टिप्पणी मात्रै गरेको हो।
ठिक छ, तन्काउनु हुँदैन, तन्काउने आवश्यकता छैन। बुझेको उसको अब के गर्नु छैन, खस्ने केही पनि छैन, के गर्छ? उसले हाम्रो निर्वाचनमा आएर चाहिँ हस्तक्षेप गरेर यताको भोट उता दे, उताको भोट उता दे भन्नु पाउने होइन, गर्ने पनि होइन, गर्नु हुँदैन पनि। अघि मैले भने नि केही कुराहरू यस्तो आधारभूत कुराहरू छ मुलुकको, त्यसमा आँच आउने काम गर्यो भने हामीले उहाँहरूलाई यो त यसमा हामी सहमत छैनौँ भनिदिने होइन।
अब यो त भयो ईयूको बाटो। अब नेपालकै संस्थाहरूले, स्वयंसेवकहरूले पनि निर्वाचनको पर्यवेक्षण गरेकै थिए होइन। हामीले खुट्याएका विषयहरू चाहिँ के कस्ता छन्? जस्तै न्युयोर्कले पनि होइन देशभर सञ्जाल बनाएर निर्वाचनको पर्यवेक्षण गर्यो। न्युयोर्कको प्रतिवेदन पनि भर्खरै हिजो प्रधानमन्त्रीले सार्वजनिक गर्नुभयो। सम्भवतः प्रधानमन्त्रीको त्यही अभिव्यक्तिका कारण न्युयोर्कको प्रतिवेदनका विषयवस्तुहरू चाहिँ बरु ओझेलमा परेका छन्।
हो
हो, हामीले चाहिँ के के खुट्यायौँ यो प्रदेश र प्रतिनिधि सभा?
होइन, खुट्याउने कुरा के भनेदेखि हेर्नुहोस्, यो पर्यवेक्षण हो, राष्ट्रिय पर्यवेक्षण र निर्वाचन पद्धति प्रणाली भनेको के हो भनेदेखि तपाईँको चाहिँ नि राजनैतिक दलहरूको बिचमा यो सिटको विभाजन हो होइन, सिटको विभाजन हो र कसले जित्यो कसले हार्यो भन्ने कुरा र एउटा शान्तिपूर्ण प्रतिस्पर्धा हो।
हो, प्रतिस्पर्धा हो,
यो प्रतिस्पर्धालाई स्वच्छ र स्वच्छन्द रूपले मर्यादित भयरहित र बनाएन भने लोकतन्त्र नै धरापमा पर्छ।
मर्यादित भयरहित बनाउने त हो।
हाम्रो लोकतन्त्रको लागि यत्रो लडाइँ भयो, तपाईँको चाहिँ नि प्रजातन्त्रको लागि भन्नुहोस् या लोकतन्त्रको लागि भन्नुहोस्, 70-80 वर्षदेखिको लडाइँ छ यहाँ। भन्दाखेरि छोटो कुराहरू मात्रै गर्छ होइन, 46 सालको आन्दोलन, 62-63को आन्दोलन, अब 7 साल पनि बिर्सिनु आँटिसक्यो, अझ 7 साल उता शहीद भएको मान्छेहरू त हराउन थाले होइन।
63को आन्दोलन,
भनेपछि यो आन्दोलन त प्रजातन्त्र र लोकतन्त्रको आन्दोलन त धेरै ठुलो छ र मान्छेको यहाँको अनुभव पनि, राजनैतिक नेताहरूको अनुभव पनि ठुलो छ नि, जुन आधारमा क्याडरहरू बनेको छ। त त्यो यो स्थितिमा यसलाई चाहिँ नि त्यो अवमूल्यन गर्न सकिँदैन र निर्वाचन पद्धति प्रणाली एउटा स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा तपाईँको पैसाको शक्तिको प्रयोग नगरिकन होस् भन्ने उद्देश्य हो पर्यवेक्षणको, होइन?
हो,
राष्ट्रिय पर्यवेक्षणको पनि अन्तर्राष्ट्रिय पर्यवेक्षणको पनि त्यो हो।
त्यो अनुसार सबैको त्यही हो
तर त्योभन्दा परको अलिक दायरामा तिमीहरूको संविधान नै मिलेन। अब संविधान मिलेन भन्दाखेरि भारतसँग त्यत्रो चाहिँ हाम्रो चाहिँ नि ऊ भयो, होइन, नाकाबन्दी भयो।
भनेर भन्नु हो।
अब युसँग कहाँ फेरि लडाइँ गर्नु जाने हामी, होइन? त्यो त जनताले गर्ने हो नि त, आफैले गर्छ। आखिरमा जनताले त देखाउँदो रहेछ नि त आफ्नो शक्ति त, होइन? देखाउँछ नि त, ढिलो चाँडो देखाउँछ।
ढिलो चाँडो देखाउँछ हैन, ढिलो चाँडो देखाउँछ।
भनेपछि यसमा हामी धेरै चाहिँ नाक रगटेर हिँड्ने जरुरी छैन।
ल, हामीले चाहिँ के देख्यौँ निर्वाचन हुन त अब मतदानको प्रतिशतका हिसाबले उल्लेख्य रह्यो हैन, त्यसलाई एउटा निर्वाचन सफल भएको आधार मान्न सकिन्छ, सम्पूर्ण आधार त्यो पनि मात्रै पनि होइन। फेरि अरू हाम्रा निर्वाचनमा देखिने कमजोरीहरू चाहिँ तपाईँहरूले के के औँल्याउनु भएको
अनि निर्वाचनको सम्बन्धमा सबभन्दा पहिला त हिजो उहाँ हिमालय शमशेर बडो पुरानो व्यक्तित्व हुनुहुन्छ, हाम्रै कार्यक्रममा उहाँले पनि भन्नुभएको थियो, त्यो मतदाता मैत्री हुनु पर्यो।
हो?
अब यहाँ सामना हामीलाई ठुलो समस्या र निर्वाचन आयोगलाई पनि र पर्यवेक्षकहरूलाई पनि आफ्नो सङ्गठन गर्नुलाई, जस्तै विदेशी पर्यवेक्षकहरूलाई पनि पर्यो होला त्यो मितिको तय नै तपाईँको चाहिँ कति गाह्रो भयो भन्नुहोस् त। एकपल्ट गर्ने हो कि दुईपल्ट गर्ने हो कि तिनपल्ट गर्ने हो कि, कहिले के भनिदिएको छ कहिले के भनिदिएको छ, त्यो निर्वाचन पद्धति प्रणालीमा मेनिपुलेसन गर्न सकिन्छ भन्ने किसिमको प्रवृत्तिहरू राजनेताहरूमा चाहिँ आइदियो भने निर्वाचन स्वच्छन्द रूपले चल्नु सक्दैन।
दुईपल्ट गर्ने हो कि यो क्षेत्रमा कहिले हुने हो? सबभन्दा
त्यो प्रवृत्तिहरू देखियो क्या। उहाँहरूले नेगोसिएसन गरिन्जेलसम्म यसलाई टारिदिउँ निर्वाचन।
कुरिदिनु पर्ने
अब त्यहाँ भोटर चाहिँ नि तपाईँको चाहिँ असारको मसान्त असारको 15 भइसक्यो,
तयार भइसक्यो। असारको 14 मध्य वर्षामा पनि भोट हाल्न हिँड्न पर्यो।
मध्य अवस्थामा चाहिँ नै गर्ने र त्यो मतदाताको मैत्रीपूर्ण निर्वाचन चाहिँ नि हुनुपर्छ उहाँले भन्नुभयो। मलाई खुब वात लाग्यो त्यो उहाँले बोलेको कुरा, ठिक बोल्नुभयो। त यो त्यो जरुरी छ, त्यो जरुरी छ।
त्यो चाहिँ देखिएन, त्यो चाहिँ देखिएन यसपटक हो।
अर्को हामीले देखेको चाहिँ नि अब 40-50 लाख मान्छेहरू चाहिँ नि अहिले विदेशमा काम गर्न गयो, होइन? त्यसले त निर्वाचनको राष्ट्रिय नतिजालाई नै प्रभावित पार्न सक्छ।
प्रभावित पार्छ
त त्यो उहाँहरूलाई पनि
मा सहभागी गराउनु पर्ने।
मतदाता सूचीमा संलग्न गर्ने र अहिलेको त अब इलेक्ट्रोनिक मिडियाहरू छ, ऊ छ, होइन, टाढैबाट पनि खसाल्ने प्रबन्धहरू हुनसक्छ।
तपाईँ सही सन्दर्भमा आइपुग्नुभयो। अब सर्वोच्च अदालतले पनि विदेशमा रहेका नेपालीलाई मताधिकार देऊ
त्यो ठिकै थियो, उहाँहरूले नै भनिरहनु पर्ने त जरुरी पनि छैन, निर्वाचन आयोगले नै गर्नु सक्थ्यो।
थिएन, तर पनि गर्न सक्थ्यो
अहिले अदालतले पनि त्यो कुरा चाहिँ टिप्पणी गरेको भएको छ।
हैन। यो निर्देशनात्मक आदेशै आएको छ, सम्भावना चाहिँ सक्छ,
त्यो खराब छैन उहाँहरूले भनेको, होइन, सम्भावना छ, तर अहिलेदेखि नै तयारी गर्नुपर्छ।
तयारी चाहिँ
अब त्यसरी नै मिति पनि अर्काले तोक्ने, अनि 5 दिनमा चाहिँ तपाईँको 7 दिनमा कानुन बनाउनु पर्ने, होइन, अनि जनताले चाहिँ असार 15 मा नि भोट खसाल्नु जानुपर्ने, होइन, आफ्नो एलायन्स गर्नुलाई चाहिँ नि त्यो सहज बनाउनु पर्ने, यस्तो अवस्थाहरू भयो भने त निर्वाचन आयोगले पनि कसरी गर्छ त?
तोक्ने, भोट हाल्नु पर्ने, त्यस्तो भयो भने चाहिँ सकिँदैन।
निर्वाचनको समय गर्न सक्दैन नि। यस्तो कुराहरू चाहिँ नदोहोरियोस्, बुझ्दैन?
यसपटक हो
र निर्वाचनलाई नै निर्वाचनको तिथि मिति तोक्ने अधिकार त्यो आयोगलाई दियोस्। क्यालेन्डरिङ गर्नुपर्छ उसले आफ्नो कामको। अब मतदाता मतपत्र
निर्वाचन घोषणा गर्ने अधिकार समेत भन्नुभयो तपाईँले,
भन्नु भनेको मतपत्र तपाईँको चाहिँ सफाइ नमिल्दा किन नमान्ने दलहरूले?
तर दलहरूले त्यो होइन, दलहरूले दिएनन्, यो संविधान लेख्दा पनि दिएनन्।
दिएन भनेदेखि उनीहरूको नियत खराब हो, निर्वाचन स्वच्छन्द रूपले चल्नु दिँदैन यिनीहरूले, त्यो नियत खराब हो। त्यो हामीले अहिले त नयाँ प्रधानमन्त्रीजी जसले एउटा संवैधानिक व्यवस्था अन्तर्गत प्रधानमन्त्री हुनुभएको छ उहाँलाई पनि भनेको छौँ र अरू प्रतिपक्षमा बस्ने राजनैतिक दलहरूलाई पनि के भन्छौँ भने सबभन्दा ठुलो चाहिँ हुन सक्दैन।
त्यसो भयो भने चाहिँ निर्वाचन दायाँ बायाँ हुन सक्दैन होइन,
सबभन्दा ठुलो कुरा के भनेदेखि उहाँहरू यसको प्रजातान्त्रिक मूल्य मान्यता, निर्वाचन पद्धति र प्रणालीको मूल्य मान्यता, यो शान्तिपूर्ण चाहिँ नि एउटा प्रतिस्पर्धा हो र शान्तिपूर्ण शक्ति रूपले चाहिँ हस्तान्तरणको विधि हो भन्ने कुरा उहाँहरूले स्वीकार गर्नुपर्छ।
प्रतिस्पर्धाको माध्यम, शक्ति हस्तान्तरणको विधि।
अनि पो राजनेता भयो त, नभए त घर नेतै भएर बस्यो हुन्थ्यो नि, होइन? त्यो चाहिँ नि उहाँहरूमा त्यो मानसिकतामा ठुलो परिवर्तनको आवश्यकता छ। हेर्नुहोस्, यसमा यदि निर्वाचन स्वच्छ स्वतन्त्र, अब जतिसुकै विदेशी आए पनि त्यो कुरा भएन भने त मैले नीतिगत कुराहरूमा मेनिपुलेसन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूमा त्यो मनस्थिति रहनु भएन।
के भयो र होइन?
राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता
त्यो मनस्थिति रहेन भने निर्वाचन स्वच्छ, भयरहित, मर्यादित, हैन, जनसहभागितामूलक सबै हुन्छ।
हुन्छ, सबै हुन्छ, सबै हुन्छ।
अनि निर्वाचनको बेलामा सबैभन्दा बढी प्रश्न उठेको थियो निर्वाचन आयोगप्रति नै कि आचार संहिता कार्यान्वयनमा कडाई नहुनु र निर्वाचन आयोग जस्तो संवैधानिक निकाय सरकारको लाचार छाया मात्रै रहनु, हैन?
आचार संहिता त्यो पनि केही हदमा हो। यही कारणले एक त नियुक्तिको प्रक्रिया, आयोगको सदस्यहरूको नियुक्तिको प्रक्रिया त्यो हुनु भएन, होइन?
राजनीतिक दलीय भागभण्डाका आधारमा
सक्षम, सशक्त र पुरानो अनुभव भएको व्यक्ति र व्यक्तित्वहरूको चाहिँ त्यो चाहिँ संवैधानिक एउटा चाहिँ उच्च ओहदा हो त्यो।
ओहोदा हो त्यो।
त्यसलाई चाहिँ नि त्यो कार्यकर्ता भर्ती गर्ने ठाउँ होइन त्यो, कसैको लागि पनि, पछिलाई पनि नहोस् त्यो, जहिलेलाई पनि।
अहिलेलाई, भोलिलाई, पर्सिलाई, जहिले पनि
त्यो गर्दा साथ तपाईँको चाहिँ नि त्यो लाचार छाया भन्ने शब्द चाहिँ हट्छ, गर्दैन। हेर्नुहोस्, हामीले पनि, मैले नि चारपल्ट निर्वाचन गराएँ, त्यस्तो प्रभावहरू नपरेको होइन, प्रशस्त प्रभावहरू त्यति बेला त झन् भनेपछि गर्नै पर्ने नि, होइन?
गरौँ।
यो त राजनैतिक दल पनि त थोर नभएको बेला पनि त गरेँ मैले काम।
बेलाको
त्यस्तो अवस्थामा त हामीले चाहिँ टेकेर गऱ्यौँ भनेदेखि अहिले एउटा प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यासको स्थिति छ। संविधानले सबैको अधिकार संरक्षण गरेको छ, संवैधानिक आयोगहरूको चाहिँ नि व्यवस्था गरेको छ, त्यसमा डराउनु पर्ने केही छैन।
हो
तर मान्छे नडराउनु, निडर, स्वतन्त्र व्यक्तित्वहरू हुनुपर्ने। हामी तपाईँको चाहिँ नि अहिले निर्वाचन आयोगले यो ऊहरूलाई हामीले लगभग तपाईँको चाहिँ नि धेरै अगाडिदेखिको यो 26 वर्षको अवधिमा यो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले 50,000 चाहिँ तपाईँको स्वयंसेवकहरू
तयार पारेको छ, हैन?
तयार पारेर काम गरेको भन्नुहोस् न, पटक पटक निर्वाचनहरूमा। त त्यस्तो स्थितिमा त हामी स्वतन्त्र व्यक्तिहरू खोज्छौँ गाउँमा, जिल्लामा, स्वतन्त्र व्यक्ति, कुनै राजनैतिक छाया नपरोस् उसलाई, होइन?
सकेसम्म स्वतन्त्रता
उसको अब उसले मत खसाल्ने एउटा स्वतन्त्र अधिकार छ, तर त्यो चाहिँ नि त्यहाँ निर्वाचनमा चाहिँ प्रयोग गर्न पाइँदैन।
अधिकार उसँग छँदैछ।
र उहाँहरूले, तपाईँहरूलाई थाहा छ, यो कहिले पनि एकजना मान्छे पनि त्यहाँबाट चाहिँ नि कसैले सजाय पाएको निकाल्नु परेको छैन। भनेपछि मान्छे त छ त, मान्छे छ नि त, स्वतन्त्र विचार गरेको।
गाउँदेखि सबै ठाउँमा छन्, हैन?
राजनैतिक दलहरूलाई अब हिजो प्रधानमन्त्रीलाई, हिजो मैले त्यहाँको अडियन्स देखाएर उहाँलाई भने, प्रधानमन्त्रीलाई यो पर्ला कि यहाँ कार्यकर्ताहरू छ भनेर, त्यो होइन नि, यहाँ त प्रबुद्ध वर्गहरू छ, होइन?
गोप्य मतदान गर्ने कुरा
त्यस्तो प्रबुद्ध वर्गहरू हाम्रो क्षेत्रमा, प्रदेशमा, जिल्लामा र गाउँमा पनि छ।
केन्द्रमा
तिनीहरूको प्रयोग गरिनुपर्छ, प्रोत्साहित गरिनुपर्छ।
लाई प्रोत्साहित गर्न पर्यो, हैन? निर्वाचन
कहीँ चाहिँ तपाईँको चाहिँ नि त्यो खालि आफ्नो छत्र छायामा
त्यो विचार भावनाले मात्रै निर्वाचन चाहिँ स्वच्छ बनाउँछु भनेर
त्यो कुरा गरेर भाषण गरेर हुने हो त्यो, होइन?
न राज्यले भनेर हुन्छ, न निर्वाचन आयोगले भन्छ।
एक्सनमा चाहिँ नि त्यो हुनु पर्यो, डिपिक्ट हुनु पर्यो, त्यो देखिनु पर्यो क्या, त्यस्तो जस्तो लाग्छ मलाई।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, आज इमेजले चाहिँ नि यहाँ यो तातो बहसमा मलाई ल्याइदिनु भयो, त्यसको निमित्त धन्यवाद।
हस् हस्। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त एवं राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठ। पछिल्लो तात्तातो विषय युरोपेली युनियन निर्वाचन पर्यवेक्षण मिसनको प्रतिवेदन सहित हाम्रो निर्वाचन प्रणाली, त्यसभित्रका केही कमी कमजोरीका बारेमा चर्चा गर्यौं। आजलाई इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। भोलि अर्को खास विषयमा खास चर्चाका साथ उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।